हेलो नमस्कार, यहाँहरू सबैलाई स्वागत छ मेरो युट्युब च्यानलमा। नेपालको अर्थतन्त्रको आर्थिक वर्ष 2081-82 को 6 महिना चाहिँ तपाईँको कटिसकेको छ होइन। असारदेखि सुरु हुँदा पुससम्म चाहिँ तपाईँको 6 महिना कटिसकेको हुन्छ आर्थिक वर्षको। यो 6 महिनामा चाहिँ देशको वर्तमान आर्थिक अवस्था के कस्तो परिवर्तन आयो, के कस्ता तपाईँका आर्थिक जुन चाहिँ सूचकाङ्कहरू छन्, इकोनोमिक इन्डिकेटरहरू, ती कुराहरूमा चाहिँ के कस्तो परिवर्तन, सुधार अथवा तपाईँको बिग्रेको के अवस्था छ भन्ने बारेमा चाहिँ तपाईँको नेपाल राष्ट्र ब्याङ्कले चाहिँ तथ्याङ्क निकालेको छ र त्यो तथ्याङ्क चाहिँ जस्ताको तस्तै तपाईँहरूलाई चाहिँ म प्रस्तुत गर्ने प्रयास गरेको छु है। सो यो तपाईँको एकदमै सटिक, एकदमै तपाईँको समराइज्ड वेमा छ, त्यसमा पनि फेरि अझ समरी छ यहाँनिर होइन। तपाईँको इन्फ्लेसन चाहिँ 5.41% पुगेको छ। यो मुद्रास्फीति भनेको इन्फ्लेसन हो। सो इन्फ्लेसन चाहिँ तपाईँको 5.41% पुगेको छ यो समयावधिमा। अनि त्यस्तै तपाईँको आयात चाहिँ इम्पोर्ट चाहिँ 7.1% र निर्यात एक्सपोर्ट चाहिँ 31.8%ले बढेको छ। विप्रेषण आप्रवाह अथवा तपाईँको रेमिट्यान्स चाहिँ तपाईँको नेपाली रुपियाँमा 4.1%ले बढेको छ र अमेरिकी डलरमा चाहिँ 1.1%ले बढेको छ। त्यस्तै शोधनान्तर स्थिति ब्यालेन्स अफ पेमेन्टको सिचुएसन चाहिँ 249.26 करोडले अथवा 249 अर्ब 26 करोडले बचतमा रहेको छ। अनि त्यस्तै तपाईँको कुल विदेशी विनिमय सञ्चित चाहिँ डलरमा 16 अर्ब 84 करोड पुगेको छ भने तपाईँको नेपाल सरकारको खर्च चाहिँ 676 67 अर्ब भएको छ यो 6 महिनामा चाहिँ। र राजस्व परिचालन पनि तपाईँको राम्रै भएको छ 559 अर्ब। र तपाईँको विस्तृत मुद्रा प्रदाय ब्रोड मनी सप्लाई 3.9%ले बढेको छ भने वार्षिक बिन्दुगत आधारमा चाहिँ यस्तो मुद्रा प्रदाय 10.2%ले बढेको छ। र बैङ्क तथा वित्तीय संस्थामा चाहिँ डिपोजिट बढेको छ 3.7%ले। त्यस्तै निजी क्षेत्रमा प्रवाहित कर्जा पनि तपाईँको 5.2%ले बढेको छ। वार्षिक बिन्दुगत आधारमा चाहिँ फेरि निक्षेपको वृद्धि दर 9.9% र तपाईँको डिपोजिट चाहिँ 7%ले बढेको भन्ने चाहिँ एउटा यो छोटो रिपोर्टको पनि समरी भयो। र अब अलिकति डिटेलमा पढ्दाखेरि तपाईँको मुद्रास्फीतिको सुरुमा इन्फ्लेसनको कुरा गर्दाखेरि तपाईँको पुस मसान्तसम्म 5.41% छ भन्ने कुरा गऱ्यौँ हामीले। अनि अघिल्लो वर्षको कुरा गर्दाखेरि 5.26% थियो होइन। अनि यो इन्फ्लेसन चाहिँ हामी क्लासिफाई गर्दाखेरि तपाईँको फुड एन्ड बेभरेज भनेको खाद्य तथा पेय पदार्थमा चाहिँ 7.67% छ। त्यस्तै गैर खाद्य नन फुड एन्ड सर्भिस सेक्टरमा चाहिँ 4.1219% चाहिँ तपाईँको इन्फ्लेसन रहेको छ। यही 7.67 र 4.19 वेटेड एभरेज गर्दाखेरि पाँच पोइन्ट चाहिँ 41% इन्फ्लेसन टोटलमा रहेको छ। र समीक्षा महिनामा चाहिँ खाद्य तथा पेय पदार्थ समूह अन्तर्गत पनि तपाईँको तरकारी उपसमूहको वार्षिक बिन्दुगत उपभोक्ता मूल्य सूचकाङ्क चाहिँ 28.52% र घिउ तथा तेलको चाहिँ तपाईँको इन्फ्लेसन चाहिँ 10.67% र दाल तथा गेडागुडीको चाहिँ 9.48% गरेर चाहिँ यसरी चाहिँ तपाईँको एकदमै क्लासिफाई गरेको छ होइन। अनि यो इन्फ्लेसनको चाहिँ एकदम समरी पोइन्ट यता छ तपाईँको अघिल्लो वर्षको, त्यस्तै योभन्दा अघिल्लो वर्षको पुस महिनाको र 2081 मङ्सिर महिनाको र 2081 पुस महिनाको इन्फ्लेसनको बारेमा यसरी यो टेबलमा हेर्न सक्नुहुन्छ। अनि होलसेल इन्फ्लेसनको कुराहरू पनि छ। 2081 पुस मसान्तमा होलसेल इन्फ्लेसन अझै कम छ, 4.01% मात्र। त्यस्तै तपाईँको समीक्षा महिनामा चाहिँ उपभोग्य वस्तु मध्ये तपाईँको जुन कन्ज्युमेबल प्रोडक्टहरू, इन्टरमिडिएट प्रोडक्टहरू र तपाईँको क्यापिटल प्रोडक्टहरूको इन्फ्लेसनको कुरा गर्ने हो भनेपछि सबैभन्दा बढी कन्ज्युमेबल प्रोडक्टको नै छ 6.92%। त्यसै तपाईँको इन्टरमिडिएट प्रोडक्टहरूको 2.55 प्रतिशत र तपाईँको पुँजीगत वस्तुको चाहिँ 3.14% रहेको छ। र तलब तथा ज्याला सूचकाङ्क भनेको सेलरी एन्ड वेजेस इन्डेक्सको कुरा गर्ने हो भनेपछि यो 6 महिनामा चाहिँ तपाईँको ज्याला वेज इन्डेक्स चाहिँ 2.85%ले बढेको छ। भन्नुको मतलब यो ज्याला सूचकाङ्क बढ्यो भन्नुको मतलब यो 6 महिनामा चाहिँ मान्छेहरूको ज्याला 2.8%ले, मान्छेहरूको वेजेस, वेज अर्नरहरू जो छन्, वेज अर्नरहरूको वेजेस चाहिँ 2.85%ले बढेको छ भन्ने कुरा हो। त्यस्तै तपाईँको प्रदेशगत रूपमा पनि समीक्षा गरिएको छ होइन। अनि प्रदेशगत रूपमा चाहिँ तपाईँको मधेस प्रदेशको वेजेस 1.30%ले वृद्धि भएको छ, सबैभन्दा कम छ भने तपाईँको सुदूरपश्चिममा चाहिँ सबैभन्दा बढी चाहिँ तपाईँको इन्फ्लेसन भएको, के अरे इन्फ्लेसन होइन, यो जुन सेलरी एन्ड वेजेस इन्डेक्स अथवा सेलरी तलब तथा ज्याला कुन प्रदेशमा सबैभन्दा बढी बढ्यो भन्ने कुरा गर्ने हो भनेपछि सुदूरपश्चिम प्रदेशमा चाहिँ सबैभन्दा बढी र मधेस प्रदेशमा चाहिँ सबैभन्दा कम वृद्धि भएको देखाउँछ। अनि वैदेशिक व्यापारको कुरा गर्नुपर्छ अब हामीले। एक्सटर्नल सेक्टर लाई चाहिँ एकदमै इम्प्याक्ट गर्ने कुरा हो यो। त्यो हुँदाखेरि तपाईँको चाहिँ वैदेशिक व्यापार मर्केन्डाइज ट्रेडको कुरा गर्नुहुन्छ भनेपछि अथवा फोरेन ट्रेडको कुरा गर्नुहुन्छ भनेपछि यो 6 महिनाको अवधिमा चाहिँ निर्यात जुन एक्सपोर्ट छ, हामीले चाहिँ अरू देशहरूसँग चाहिँ बेच्ने वस्तु तथा सेवाहरूको चाहिँ क्वान्टिटी अथवा तपाईँको भोल्युमको कुराहरू गर्दाखेरि 31.8 प्रति एमाउन्टमा चाहिँ त्यसको कुरा गर्दाखेरि चाहिँ 31.8%ले वृद्धि भएको छ र वृद्धि भएर चाहिँ तपाईँको 98 अर्ब 79 करोड पुगेको अवस्था छ। अनि त्यस्तै तपाईँको अब यो गन्तव्यको आधारमा कता कता बढ्यो भन्दाखेरि चाहिँ तपाईँको भारतमा चाहिँ 46.1%ले बढेको छ, चिनमा 19.7%ले बढेको छ र अन्य मुलुकतिर चाहिँ 1%ले बढेको अवस्था छ होइन। अनि यो वस्तुगत आधारमा पनि कुनको बढ्यो कुनको घट्यो भन्ने पनि हुन्छ यसमा। तपाईँको वस्तुगत आधारमा चाहिँ सोयाबिन तेल, चिया, पोलिस्टर यार्न तथा थ्रेड, पार्टिकल बोर्ड अनि अलैँची लगायतका वस्तुको चाहिँ एक्सपोर्ट अथवा निर्यात बढेको छ भने पाम तेल, जिङ्क सिट, अदुवा, तयारी पोसाक, जडीबुटी लगायतका वस्तुको निर्यात चाहिँ घटेको छ। र तपाईँको इम्पोर्टको कुरा गर्दाखेरि हामीले विदेशबाट कति किनेर ल्यायो त यो समयावधिमा भन्दाखेरि यहाँ अझ मैले तपाईँहरूलाई भने 98को चाहिँ हामीले बेच्यौँ भनेपछि 822 अर्ब बराबरको चाहिँ हामीले किनेका छौँ विदेशबाट। यो 6 महिनाको अवधिमा चाहिँ 7.1%ले वृद्धि भयो। 7.1%ले वृद्धि भएर त्यसको टोटल एमाउन्ट चाहिँ 822 अर्ब भएको छ। अनि कुन देशतिरको भन्ने कुराहरू पनि यहाँ छ होइन। भारतबाट पक्कै पनि बढ्ने भयो होइन। अनि भारत, चिन र अन्य मुलुकबाट नै तपाईँको वृद्धि भएको छ। अनि वस्तुगत आधारमा चाहिँ तेल, चामल, धान, यातायात उपकरण, सवारी साधन तथा अन्य सवारी साधनको स्पेयर पार्ट्सहरू, स्पन्ज आइरन यी लगायतका वस्तुहरूको आयात बढेको छ भनेपछि पेट्रोलियम पदार्थको अनि कच्चा पाम तेलको, सुन, रासायनिक मल यिनीहरूको चाहिँ आयात घटेको छ होइन। यो पेट्रोलियम पदार्थको आयात घट्नु दुई कारण हुन सक्छन्। एउटा साँच्चै त्यसको डिमान्ड नै कम भएको हुनसक्छ। अर्को कुरा चाहिँ जुन रफ्तारमा हाम्रो देशमा चाहिँ एउटा यो इभीहरूको, इलेक्ट्रिक भेहिकलहरूको होइन, अस्ति म चितवन जाँदै थिएँ, चितवन जाँदाखेरि त्यो जुन पब्लिक यातायात पनि इभी थियो कि, अनि अस्ति त्योभन्दा अगाडि त्यो इलाम जाँदाखेरि पनि इलाम त अलिकति पहाडी बाटो हो नि, हुन त यो पनि पहाडी बाटो नै भयो होइन। अनि त्यस्तो स्टिप उकालोमा पनि अहिले इलेक्ट्रिक भेहिकल चाहिँ बढिरहेको देखिरहेको हुन्छु कि म। त्यो हुँदाखेरि त्यसको इम्प्याक्ट पनि हुनसक्छ कि। अब त्यसरी चाहिँ तपाईँको यी पेट्रोलियम प्रोडक्टका गाडीहरूलाई चाहिँ यसरी चाहिँ इभीहरूले चाहिँ प्रतिस्थापन गर्दै जाने हो भनेपछि पेट्रोलियम प्रोडक्टको डिमान्ड घट्ने र हाम्रै देशको चाहिँ इलेक्ट्रिसिटी जुन हाइड्रो पावर छ त्यसको चाहिँ कन्ज्युम्सन हामीहरूले मार्केट खोज्दै हिँड्न नपर्ने भने एक्सटर्नल मार्केट अथवा तपाईँको विदेशी बजार चाहिँ, वैदेशिक बजार चाहिँ खोज्नु नपर्ने। हाम्रो देश विकास गर्न त कति सजिलो छ नि, यदि तपाईँहरूले चाहिँ सबै साँच्चै लिडरहरूले चाहिँ एकदमै राम्रो इच्छा शक्ति देखाउने हो भने त तपाईँको सबैभन्दा बढी यदि तपाईँहरूले अलिअलि अगाडि अगाडिको डेटा हेर्ने हो भनेपछि हाम्रो 1900 2000 अर्बको चाहिँ तपाईँको आयातमा सबैभन्दा बढी पोर्सन चाहिँ त्यही पेट्रोलियम पदार्थको हुन्थ्यो कि 200, 300, 300भन्दा माथि 350 अर्ब जतिको पेट्रोलियम प्रोडक्टको चाहिँ इम्पोर्ट हुन्थ्यो। अब तपाईँको ठ्याक्कै अब हाम्रो यदि हाइड्रो इलेक्ट्रिसिटी जेनेरेट भएर त्यसको कन्ज्युम्सन यहीँ चाहिँ हामीले बढाउन सक्यो, यो इभीहरूको चाहिँ यसरी नै तपाईँको जुन एउटा ऱ्याम्पट चाहिँ तपाईँको विकास भइरहेको छ, त्यसै गरी चाहिँ तपाईँको ग्रोथ भइरहेको छ होइन। त्यसले चाहिँ ठ्याक्कै त्यो 300 अर्बलाई चाहिँ प्रतिस्थापन गर्न पाए, सँगसँगै अझ एक्सपोर्ट पनि गर्न पाए त हाम्रो एक्सटर्नल सेक्टर त त्यतिकै स्टेबल भयो नि त। सो it's कति सजिलो छ होइन, तर अब लिडरहरूले चाहिँ एकदम त्यस्तो इच्छा शक्ति देखाएर लाग्नुपर्छ होइन। हुन त एउटा एकदमै सुखद कुरो के हो भनेपछि यो दशक त्यस्तो दशक हो होइन, जसमा चाहिँ हामी विकासको कुरा गरिरहेका छौँ कि योभन्दा अगाडि कुनै समय हामीले राजतन्त्र को विरुद्धमा चाहिँ तपाईँका कुराहरू अथवा तपाईँका बहसहरू चल्थे, कुनै समय राणा शासन का विरुद्धका बहस चल्थे भनेपछि अब राजनीतिक बहसहरू चाहिँ गरिराख्नुपर्ने आवश्यकता छैन कि अब एउटा मात्र बहस भनेको चाहिँ आर्थिक विकास, आर्थिक विकास, रोजगारी, यस्तै कुराहरूको बहस मात्र हुन्छ। सो तपाईँको ढिलो चाँडो होइन, विकास हुनेछ भन्ने अपेक्षा गर्नुपर्छ, हुनु पनि पर्छ। सो त्यो हुँदाखेरि अब तपाईँको निर्याततर्फ कुन नाकाबाट हाम्रो चाहिँ कुन चाहिँ कस्टमबाट कति कति घटेको छ अथवा बढेको छ भन्ने कुराहरू छ। र तपाईँको यो कारणले चाहिँ आर्थिक वर्ष 2081/82 को 6 महिनामा चाहिँ कुल वस्तु व्यापार घाटा, ट्रेड डेफिसिट चाहिँ 4.4%ले वृद्धि भई 723 अर्ब पुगेको छ। यो भनेको 822 अर्ब चाहिँ तपाईँको आयात इम्पोर्ट र 98 अर्ब चाहिँ हाम्रो एक्सपोर्ट अथवा निर्यातको फरक भनेको यो 723 अर्ब हो। यो 723 अर्ब चाहिँ हाम्रो व्यापार घाटा भएको अवस्था छ यो समयावधिमा। अनि समीक्षा अवधिमा चाहिँ भारतबाट परिवर्तीय विदेशी मुद्रा भुक्तानी गरी चाहिँ 88 अर्ब बराबरको वस्तु आयात भएको छ। सबैभन्दा बढी हामी भारतबाट नै आयात गर्छौँ र त्यसमध्ये पनि परिवर्तीय विदेशी मुद्राहरू भनेको एक्सचेन्जेबल फोरेन करेन्सी चाहिँ पे गरेर अथवा पेमेन्ट गरेर चाहिँ हामीले 88 अर्ब बराबरको चाहिँ वस्तु आयात गरेको अवस्था छ। र वैदेशिक व्यापारको संरचनाको कुरा गर्ने हो भनेपछि संरचना भन्नुको मतलब तपाईँको इन्टरमिडिएट प्रोडक्ट्स अथवा फाइनल कन्ज्युमेबल प्रोडक्ट के कति, त्यो जुन हाम्रो टोटल इम्पोर्ट छ अथवा टोटल एक्सपोर्ट छ त्यसमा चाहिँ कति पोर्सन के को छ भन्ने कुरा हो होइन। वृहत आर्थिक वर्गीकरण अनुसार समीक्षा अवधिमा भएको कुल निर्यातमा एक्सपोर्टमा चाहिँ हामीले फाइनल कन्ज्युमेबल प्रोडक्ट चाहिँ 40.4% चाहिँ एक्सपोर्ट गरेको होइन है। यहाँ मध्यवर्ती इन्टरमिडिएट प्रोडक्ट चाहिँ 40.4%, त्यस्तै अन्तिम उपभोग्य वस्तु भनेको फाइनल कन्ज्युमेबल प्रोडक्ट चाहिँ 58.8% हामीले एक्सपोर्ट गर्न सफल भएका छौँ। त्यस्तै हामीले आयातको कुरा गर्ने हो भनेपछि, भनेको इम्पोर्टको कुरा गर्ने हो भनेपछि यो समयावधिमा चाहिँ हामीले मध्यवर्ती वस्तु भनेको इन्टरमिडिएट गुड्स चाहिँ 50.2% टोटल हाम्रो इम्पोर्टमध्ये जुन अघि हामीले भन्यौँ 822-23 अर्बको जुन इम्पोर्ट छ त्यो मध्ये 50.2% चाहिँ इन्टरमिडिएट प्रोडक्ट छ। क्यापिटल गुड्स चाहिँ 8.8% छ पुँजीगत वस्तु भनेको। त्यस्तै तपाईँका चाहिँ अन्तिम उपभोग्य वस्तु फाइनल कन्ज्युमेबल प्रोडक्ट चाहिँ 41% चाहिँ हामीले इम्पोर्ट गरेको अवस्था छ अथवा विदेशबाट किनेको अवस्था छ यो आर्थिक वर्षको 6 महिनामा। र निर्यात आयात मूल्य सूचकाङ्क एक्सपोर्ट इम्पोर्ट प्राइस इन्डेक्सको कुरा गर्ने हो भनेपछि यो 6 महिनामा चाहिँ तपाईँको वार्षिक बिन्दुगत आधारमा 2081 पुस महिनामा भन्सार तथ्याङ्कमा आधारित निर्यातको एकाइ मूल्य सूचकाङ्क युनिट भ्याल्यु इन्डेक्स 1%ले र आयात मूल्य सूचकाङ्क 0.7%ले कमी आएको छ। र 2081 पुस महिनामा व्यापारको शर्त टर्म्स अफ ट्रेड चाहिँ 0.4%ले कमी आएको छ। यो है तपाईँको यो मूल्य value unit value index, import export, त्यसको कारणले टर्म्स अफ ट्रेडको कुराहरू पनि यसमा गरेको छ। र हामीले यो अहिलेसम्म चाहिँ मर्केन्डाइज ट्रेडको कुरा भनेको टेन्जिबल प्रोडक्टको कुरा अथवा वस्तुको अथवा तपाईँका छुन सकिने, हामीले हेर्न सकिने सजिलै ती वस्तुहरूको चाहिँ आयात र निर्यातको कुरा गऱ्यौँ भनेपछि अब यो सेवातिर भनेको हाम्रा जस्तो टुरिज्म, टुरिस्टहरू आएर हाम्रो देशमा गरेको खर्च हुनसक्छ अथवा हामीहरू बाहिर गएर घुमेको खर्च हुनसक्छ अथवा हामीले चाहिँ विदेशमा पढ्न जाँदा गरेको खर्च हुनसक्छ। यी कुराहरूको अवस्था के छ त भनेर चाहिँ यसो कुरा गर्ने हो भनेपछि अनि यो समयावधिमा चाहिँ यहाँ टेबल बनाएको रहेछ। योपालि एकदमै राम्रो चाहिँ एउटा मैले अघिल्लो महिना पनि थियो सायद, अघिल्लो अघिल्लो महिनामा बनाउँदाखेरि चाहिँ मैले देखेको थिएन होइन। यो समीक्षा अवधिमा चाहिँ खुद सेवा आय 43 अर्ब ले घाटामा छ होइन। खुद सेवा भनेको नेट सर्भिसको कुरा गर्ने हो। हामीले चाहिँ सर्भिस दिए बापत हामीले अर्न गरेको मनी र हामीले सर्भिस लिए बापत चाहिँ पे गरेको मनीको डिफ्रेन्सको कुरा गर्ने हो भनेपछि घाटामा छ भन्न खोजेको हो 43 अर्बमा। र अघिल्लो वर्षमा पनि यो चाहिँ तपाईँको 35 अर्ब, यही समयावधिमा चाहिँ 35 अर्बले घाटामा थियो। र सेवा खाता अन्तर्गत चाहिँ समीक्षा अवधिमा चाहिँ तपाईँको भ्रमण आए भनेको हाम्रो देशमा चाहिँ विदेशीहरू घुम्न आएर चाहिँ कति खर्च गरे भन्ने कुरा गर्ने हो भनेपछि 5%ले वृद्धि भयो र पैसा कति पुग्यो, 41 अर्ब पुग्यो। र अघिल्लो वर्षको सोही अवधिमा चाहिँ तपाईँको 39 अर्ब थियो।
र समीक्षा अवधिमा सेवा खाता अन्तर्गत भ्रमण व्यय भनेको चाहिँ हामीले विदेश घुम्न गएर कति खर्च गऱ्यौँ त भन्ने कुरा गर्दाखेरि 101 अर्ब हामीले खर्च गरेका छौँ। हेर्नुहोस् त, यो tourism sector pillar हो, यसलाई बढाउनुपर्छ भन्ने कुरा गरिरहेका हुन्छौँ, बढाउनु पनि पर्छ, त्यो एकदम आवश्यकता पनि हो। फोरेन करेन्सीको सोर्सेसको कुरा गर्दाखेरि एउटा यो सस्टेनेबल सोर्सेस यो हुन पनि सक्छ। अब यहाँ थाइल्यान्ड जस्ता देशहरू अनि तपाईँका यता मल्दिभ्स जस्ता देशहरू, यता दुबई जस्ता देशहरू यही तपाईँको टुरिज्म सेक्टरले नै यत्रो ग्रोथ गरिसके। नेपाल त अझ नेचुरली चाहिँ एबुन्डेन्ट हो, नेचुरली तपाईँ प्राकृतिक रूपमा त यति सुन्दर देश छ। त्यो हुँदाखेरि यो कुराहरू पनि हुन सक्ने कुरा हो, तर पनि अहिलेसम्म हामीले त्यसलाई क्यापिटलाइज गर्न सकेका छैनौँ। 39 अर्ब मात्र हामीले टुरिज्मबाट कमाएका छौँ भनेपछि हामीले घुम्न गएर, उल्टा हामीले घुम्न गएर चाहिँ त्योभन्दा बढी 101 अर्ब चाहिँ हामीले खर्च गरेका छौँ। र 101 अर्बमा चाहिँ फेरि तपाईँको त्यो सबै घुम्न जाने मात्रै होइन, 56 अर्ब जति, लगभग 101 अर्बको 56 भनेको आधी आधी चाहिँ पढ्न जाने जुन हाम्रा दाजुभाइहरू छन् होइन, जुन यो सामान्य भाषामा भन्ने हो भने चाहिँ स्टुडेन्ट भिजा ग्रान्ट भयो, स्टुडेन्ट भिजा पाएर चाहिँ पढ्न जाने स्टुडेन्टहरू हुन्छन्, ती स्टुडेन्टहरूले चाहिँ लगेको पैसा चाहिँ 56 अर्ब बराबर छ है। त्यस्तै विप्रेषणको कुरा गर्ने हो भनेपछि विप्रेषण आप्रवाह भनेको रेमिटेन्स इन्फ्लो, हामीले चाहिँ हाम्रा चाहिँ यङ जेनेरेसन जसले चाहिँ नेपालमा कन्ट्रिब्युट गर्नु पर्थ्यो, नेपाल विकासको लागि चाहिँ तपाईँको मेहनत गर्नु पर्थ्यो, तिनीहरू चाहिँ बाहिरी देशमा गएर मेहनत गरिराख्नु भएको छ र उहाँहरूले चाहिँ यो समयावधिमा चाहिँ पठाएको विप्रेषणको कुरा गर्ने हो भनेपछि त्यो 4.1%ले वृद्धि भइकन 763 अर्ब पुगेको छ। र यो समीक्षा अवधिमा चाहिँ खुद द्वितीय आय, खुद ट्रान्सफर, नेट ट्रान्सफर रु 832 अर्ब पुगेको छ। त्यस्तै समीक्षा अवधिमा चाहिँ वैदेशिक रोजगारीका लागि अन्तिम श्रम स्वीकृति लिने नेपालीको सङ्ख्या चाहिँ 2,30,000 पुगेको छ भनेपछि पुनः श्रम स्वीकृति एकचोटि गइसकेका त्यसैलाई रिन्यू गर्नेको सङ्ख्या चाहिँ तपाईँको 1,62,628 छ। र यसैको कारणले यो सबै हामीले वस्तु तथा सेवाको आयात निर्यात, सेवाहरूको पनि आयात निर्यात, अनि हाम्रा टुरिज्महरू कति घुम्न आए, अनि टुरिस्टहरू हामी कति घुम्न गयौँ, हामीले चाहिँ कति पढ्नको लागि लग्यौँ, यी सबैहरूको चाहिँ तपाईँको प्लस माइनस जोड घटाउ गर्दाखेरि चाहिँ करेन्ट एकाउन्टमा कस्तो, करेन्ट एकाउन्टको चाहिँ कस्तो अवस्था छ र ब्यालेन्स अफ पेमेन्टको कस्तो अवस्था छ भन्ने कुरा गर्ने हो भनेपछि समीक्षा अवधिमा चाहिँ चालु खाता चाहिँ 148 अर्बले बचतमा रहेको छ, करेन्ट एकाउन्ट पनि सरप्लसमा छ भन्ने देखाउँछ यसले। र समीक्षा अवधिमा चाहिँ खुद पुँजीगत ट्रान्सफर, क्यापिटल ट्रान्सफर चाहिँ 4 अर्ब 29 करोड रहेको छ भन्ने देखाउँछ। खुद पुँजीगत ट्रान्सफर चाहिँ यति छ। र यसै कारणले चाहिँ अब तपाईँको यो समीक्षा अवधिमा चाहिँ ब्यालेन्स अफ पेमेन्टको सिचुएसन, समीक्षा अवधिमा चाहिँ शोधनान्तर स्थिति हाम्रो चाहिँ हामीले टोटल तपाईँको हाम्रो यो एक्सटर्नल सेक्टरको एकाउन्टको कुरा गर्दाखेरि चाहिँ एउटा करेन्ट एकाउन्ट, एउटा क्यापिटल एकाउन्ट भन्ने हुन्छ होइन। यी सबै एकाउन्टहरू को चाहिँ जोड घटाउ गर्दाखेरि चाहिँ तपाईँको ब्यालेन्स अफ पेमेन्टको सिचुएसन चाहिँ तपाईँको 249 अर्ब 26 करोडले बचतमा रहेको छ, भनेको 249.26 मिलियन ले हामी सरप्लसमा छौँ ब्यालेन्स अफ पेमेन्ट, शोधनान्तर स्थिति। अनि कुल विदेशी विनिमय सञ्चितको कुरा गर्ने भनेपछि यो अवधिमा चाहिँ तपाईँको सञ्चित 13.5%ले वृद्धि भएको छ असार मसान्तको तुलनामा, र पुस मसान्तमा चाहिँ यो 2041 अर्बबाट बढेर चाहिँ 2316 अर्ब पुगेको छ होइन। अमेरिकी डलरमा पनि यस्तो सञ्चित बढेको छ। अमेरिकी डलरमा चाहिँ असार मसान्तमा चाहिँ 15 अर्ब थियो भनेपछि यो बढेर 10.3%ले चाहिँ वृद्धि भइकन 16 अर्ब 48 करोड पुगेको छ। फोरेन एक्सचेन्ज रिजर्भ हो, कुल विदेशी विनिमय सञ्चित हो यो भनेको होइन। कुल विदेशी विनिमय सञ्चित मध्ये चाहिँ नेपाल राष्ट्र ब्याङ्कमा भएको सञ्चित चाहिँ 2081 असार मसान्तमा चाहिँ 1848 अर्ब 55 करोड रहेको छ होइन। यो तपाईँको यो 1848 अर्ब जुन विदेशी करेन्सी छ नेपाल राष्ट्र ब्याङ्कमा भनेर भनेको छ, यसमा चाहिँ तपाईँहरूले के कुरा क्लियर हुन जरुरी छ भने यो पैसा सबै नेपाल राष्ट्र ब्याङ्क नेपालमै भएको होइन। नेपाल राष्ट्र ब्याङ्कका त विदेश स्थित चाहिँ तपाईँका हुन्छ, त्यहाँका एकाउन्टहरूमा पनि पैसा भइरहेको हुन्छ, त्यो एकाउन्टमा र नेपालमा भएकै नेपालमै भएको पैसा जुन हुन्छ तपाईँहरू चाहिँ कहिलेकाहीँ विदेश जाँदाखेरि अथवा पढ्न जाँदाखेरि साट्न आउनुहुन्छ, नेपाल राष्ट्र ब्याङ्कमा अथवा नेपाल राष्ट्र ब्याङ्कले त पब्लिकलाई दिने भन्दा पनि ब्याङ्कहरूलाई दिने, अनि ब्याङ्कहरूले चाहिँ पब्लिकलाई दिने गर्दछ। हौ, त्यो पैसा लगायत विदेशमा भएका खाताहरूमा भएको टोटल पैसा हो यो 1848 अर्ब भनेको चाहिँ। र तपाईँको बैङ्क तथा वित्तीय संस्था जुन नेपाल राष्ट्र ब्याङ्क बाहेक सँगको कुरा गर्ने हो भने चाहिँ विदेशी विनिमय सञ्चित चाहिँ तपाईँको 27%ले वृद्धि भइकन उनीहरूसँग पनि 244 अर्ब भएको अवस्था छ। र यो जुन विदेशी विनिमय चाहिँ हामीले छ भन्ने कुरा गऱ्यौँ, त्यसमध्ये चाहिँ लगभग चाहिँ एक चौथाइ भनेको 24.3% चाहिँ फेरि भारतीय मुद्राको अंश हो। भारतीय मुद्रा हामीसँग चाहिँ हुनुपर्छ, किनभने हामीले भारतीय मुद्रासँग चाहिँ पेग गरेर राखेका छौँ। भारतीय मुद्रा INR 1 equal to 1 रुपियाँ 60 पैसा NPR भन्ने कुरा गरेका छौँ। त्यो हुँदाखेरि त्यो मेन्टेन गरिराख्नको लागि पनि we have to have adequate Indian currency. That's why we have 24.3% of total foreign exchange reserve त्यो भारतीय मुद्राको होइन। त्यस्तै सञ्चित पर्याप्त सूचकाङ्कको कुरा गर्ने भनेपछि यसले एब्सोल्युट टर्ममा भन्दा पनि कुनै पनि डेटाहरू रिलेटिभ टर्ममा हेर्दाखेरि अझ बढी त्यसको तुलना चाहिँ तपाईँको त्यो के युटिलाइज, के को लागि चाहिँ युटिलाइज हुन्छ, के को लागि प्रयोग हुन्छ, त्योसँग तुलना गरेर हेर्दाखेरि त्यसले बढी मिनिङ दिन्छ। त्यो हुँदाखेरि त्यो जुन हाम्रो 2300 अर्बको चाहिँ जुन फोरेन एक्सचेन्ज रिजर्भ छ, त्यो चाहिँ हामीलाई 17.3 महिनाको वस्तु भनेका मर्कन्डाइजहरू जुन छुन सकिन्छ, जुन हेर्न सकिन्छ, ती वस्तुहरू आयात गर्नको लागि चाहिँ कति समयको लागि पुग्छ भने 17 महिनाको लागि पुग्छ। र वस्तु तथा सेवा आयात गर्नको लागि चाहिँ 14.4 महिनाको लागि पुग्ने अवस्था छ अहिले। र कच्चा पेट्रोलियम एवं सुनको मूल्यको कुरा गर्ने हो भनेपछि अन्तर्राष्ट्रिय बजारमा चाहिँ 2080 पुस मसान्तमा प्रति ब्यारेल अमेरिकी डलर 79.89 रहेको कच्चा पेट्रोलियम प्रोडक्टको मूल्य चाहिँ 2081 पुस मसान्तमा 3.5 प्रतिशतले बढ्यो र अमेरिकी डलर 82.69 कायम भएको छ प्रति ब्यारेल। त्यसै गरी अन्तर्राष्ट्रिय बजारमा चाहिँ 2080 पुस मसान्तमा प्रति आउन्स सुनको मूल्य अमेरिकी डलर 2055.65 रहेकोमा चाहिँ तपाईँको 2081 पुस मसान्तमा चाहिँ लगभग 30%, 29.86 प्रतिशतले वृद्धि भई तपाईँको त्यो सुनको मूल्य चाहिँ 2669.50 पुगेको छ। त्यहीको इम्प्याक्ट हो। हामी यहाँ देख्न सक्छौँ 1,20,000 30,000 तोला भएको सुनको मूल्य अहिले 1,60,000, अस्ति त 1,72 पुगिसकेको थियो, भ्याटको कारणले अलिकति घट्यो, फेरि अझ तपाईँको त्यो एउटा इन्क्रिजिङ ट्रेन्डमा छ, बढिरहेको छ। यही रिफ्लेक्सन हो त्यहाँ पनि। र विदेशी विनिमयको कुरा गर्ने हो भनेपछि त्यो पनि बढिरहेको अवस्था छ। र सबैभन्दा बढी अब हामीले तुलना गर्दाखेरि अमेरिकी डलरसँग तुलना गर्दाखेरि त्यसको रिफ्लेक्सन लगभग लगभग अरू करेन्सीहरूसँग पनि भइरहेको हुन्छ। त्यो हुँदाखेरि अमेरिकी डलरसँगको विनिमय दर यता देखाएको छ होइन। 2081 पुस मसान्तसम्म अमेरिकी डलरसँग चाहिँ नेपाली रुपियाँ 2.86 प्रतिशतले अवमूल्यन भएको छ होइन। र तपाईँको 2081 पुस मसान्तमा चाहिँ अमेरिकी डलर एकको खरिद विनिमय दर चाहिँ 137.25 पुगेको अवस्था छ। र सरकारी वित्तको स्थिति, पब्लिक फाइनेन्सको स्थिति, यो भनेको चाहिँ नेपाल सरकारले यो 6 महिनामा कति खर्च गर्यो, कति राजस्व उठायो भन्ने कुरा हो। 2081-82को चाहिँ तपाईँको पुस महिनामा अहिलेसम्म तपाईँको 6 महिनामा आर्थिक वर्ष आधा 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 सक्यो भन्ने हो होइन। यो अवस्थामा चाहिँ जुन 1700-1800 अर्ब हामीले खर्च गर्छु भन्दै नेपाल सरकारले चाहिँ जुन बजेट जारी गरेको थियो असार महिनामा होइन, त्यो मध्ये चाहिँ तपाईँको 667 अर्ब कुल खर्च गर्न सकेको अवस्था छ अहिलेसम्म। 1700-1800 अर्ब मध्ये 667 अर्ब र चालु खर्च 452 अर्ब गरेको छ। त्यस्तै पुँजीगत खर्च 56 अर्ब गरेको छ र वित्तीय व्यवस्था भनेको लिएको ऋण तिर्नको लागि 158 अर्ब खर्च गरेको अवस्था छ। र यो 667 अर्ब खर्च गर्नको लागि कहाँ कहाँबाट स्रोत आयो भन्ने कुरा गर्दाखेरि कर चाहिँ 489 अर्ब चाहिँ तपाईँको उठाउन सकेको छ यो समयावधिमा, यो 6 महिनामा। र गैर कर राजस्व, ट्याक्स रेभेन्यू र नन ट्याक्स रेभेन्यूको कुरा हो त ट्याक्स रेभेन्यू 489 अर्ब र नन ट्याक्स रेभेन्यू चाहिँ 70.21 अर्ब भएको अवस्था छ। र यो समयावधिमा चाहिँ नेपाल सरकारको चाहिँ तपाईँको खाताहरूमा विभिन्न यहाँ भनेको छ 2081 पुस मसान्तमा यस ब्याङ्कमा रहेको सरकारका विभिन्न खाताहरूमा चाहिँ कति चाहिँ नगद मौजदात रहेको छ भन्दाखेरि 297 अर्ब 70 करोड रहेको छ। यो प्रदेश सरकार र स्थानीय सरकारको दुवैको खातामा भएको पैसा हो। र 2081 असार मसान्तमा चाहिँ यस्तो मौजदात 83 अर्ब मात्र थियो, यो अहिले बढेर 297 अर्ब भएको छ। यो किन भन्दा असार महिनामा चाहिँ टोटल धेरै खर्च गर्ने गर्दछ नि त नेपाल सरकारले। त्यो हुँदाखेरि असार मसान्तसम्म चाहिँ नेपाल सरकारले टन्नै खर्च गरेर चाहिँ घट्दै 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 83 अर्ब पुगेको थियो। फेरि अब तपाईँको बढ्दै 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 गइरहेको छ, 297 अर्ब भयो। जब जब जसो जसो चाहिँ तपाईँको असार मसान्त पुग्दै जान्छ, यो खर्च बढ्दै जान्छ र नेपाल सरकारको नगद मुद्रा चाहिँ घट्दै घट्दै गइरहेको अवस्था हुन्छ। र यो प्रदेश सरकारको कुराहरू छ। र मौद्रिक स्थिति, मोनेटरी सिचुएसन के छ अवस्था, तपाईँको मुद्रा प्रदाय, ब्रोड मनी सप्लाईको कुरा हो यो। आर्थिक वर्ष 2081-82को 6 महिनामा चाहिँ विस्तृत मुद्रा प्रदाय भनेको broad money supply which is the sum of के हो तपाईँहरूलाई थाहा छ, क्यास अथवा करेन्सी इन सर्कुलेसन, करेन्ट एकाउन्टमा भएको पैसा र टाइम डिपोजिट एफडीमा भएको पैसा टोटलको सम चाहिँ 3.9 प्रतिशतले वृद्धि भएको अवस्था छ होइन। र तपाईँको विदेशी विनिमय मूल्याङ्कन नाफा नोक्सान समायोजित भनेछ, खुद वैदेशिक सम्पत्ति नेट फोरिन एसेटले चाहिँ यो नेट फोरिन यो balance sheet approach of money supply चाहिँ थ्योरिटिकल पढ्नु भएको छ भनेपछि तपाईँहरूले त्यसमा चाहिँ यो मनी सप्लाईको चाहिँ एउटा चाहिँ मुख्य आधार हो नेट फोरिन एसेट भनेको। त्यो हुँदाखेरि यो नेट फोरिन एसेट चाहिँ रु 249 अर्ब 26 करोड 12 प्रतिशतले बढेको अवस्था छ। र तपाईँको समीक्षा अवधिमा चाहिँ सञ्चित मुद्रा 6.9 प्रतिशतले बढेको छ भने अघिल्लो वर्षको सोही अवधिमा यस्तो मुद्रा 1.6 प्रतिशतले बढेको थियो। र कुल आन्तरिक कर्जाको कुरा गर्ने हो भनेपछि आर्थिक वर्ष यो आर्थिक वर्ष 2081-82को 6 महिनामा चाहिँ कुल आन्तरिक कर्जा जुन डोमेस्टिक क्रेडिटको डोमेस्टिक डेटको कुरा गर्ने हो भने चाहिँ 1.2 प्रतिशतले बढेको छ र अघिल्लो वर्षको सोही अवधिमा चाहिँ उक्त कर्जा 2.6 प्रतिशतले बढेको छ। र 2081 पुस मसान्तमा यस्तो कर्जा 4.8 प्रतिशतले बढेको अवस्था छ। पुस मसान्तमा चाहिँ यसरी चाहिँ तपाईँको डोमेस्टिक क्रेडिटको कुरा हो होइन। र समीक्षा अवधिमा चाहिँ मौद्रिक क्षेत्रको सरकारमाथिको खुद दाबी, मौद्रिक क्षेत्रको जुन मोनेटरी सेक्टरको चाहिँ सरकारमाथिको खुद दाबी चाहिँ 18.7 प्रतिशतले बढेको छ। त्यसै समीक्षा अवधिमा चाहिँ मौद्रिक क्षेत्रको निजी क्षेत्रमाथिको दाबी 5.4 प्रतिशतले बढेको छ। र निक्षेप अब यो तपाईँको ब्याङ्किङ सेक्टरको कुरा गर्ने भनेपछि ब्याङ्क एन्ड फाइनेन्सियल इन्स्टिट्युसन सेक्टरको कुरा गर्ने भनेपछि समीक्षा अवधिमा ब्याङ्क तथा वित्तीय संस्थाहरूमा रहेको निक्षेप डिपोजिट चाहिँ 239 के अरे 239 अर्ब 6 करोड अथवा त्यो पनि 3.7 प्रतिशतले बढेको अवस्था छ। र तपाईँको यो जुन टोटल निक्षेप छ, टोटल निक्षेपमा चाहिँ चल्ती खाता भनेको करेन्ट एकाउन्टमा चाहिँ 5.6 प्रतिशत, त्यस्तै बचत खाता सेभिङ एकाउन्टमा 34.1 प्रतिशत र मुद्दती खाता एफडी एकाउन्टहरू फिक्स डिपोजिट एकाउन्टहरू चाहिँ 52.5 प्रतिशतले बढेको अवस्था छ। र कर्जा प्रवाहको कुरा गर्ने हो भनेपछि समीक्षा अवधिमा चाहिँ ब्याङ्क तथा वित्तीय संस्थाहरूबाट निजी क्षेत्रमा प्राइभेट सेक्टरमा चाहिँ क्रेडिट बढेको अवस्था छ, त्यो पनि 265 अर्ब चाहिँ त्यो भनेको लगभग 5.2 प्रतिशतले बढेको अवस्था हो होइन। र 2081 पुस मसान्तमा ब्याङ्क तथा वित्तीय संस्थाहरूबाट निजी क्षेत्रमा प्रभावित कर्जामध्ये गैर वित्तीय संस्थागत क्षेत्रतर्फ प्रभाव भएको कर्जाको अंश 64% छ भने व्यक्तिगत तथा घर परिवार तपाईँको पर्सनल क्रेडिटहरू घर बनाउनको लागि अथवा गाडी किन्नको लागि लिने लोन चाहिँ 35.8 प्रतिशतले बढेको अवस्था छ। र समीक्षा अवधिमा चाहिँ निजी क्षेत्रतर्फ प्रभावित कर्जामध्ये बैङ्कहरूको कर्जा प्रवाह 5.3%, विकास ब्याङ्कहरूको 4.4% र फाइनेन्स कम्पनीहरूको कर्जा 5.3 प्रतिशतले बढेको अवस्था छ। र 2081 पुस मसान्तमा ब्याङ्क तथा वित्तीय संस्थाहरूको लगानीमा रहेको कर्जामध्ये चालु सम्पत्ति भनेका जुन करेन्ट एसेटहरू हुन्छन् नि, त्यसमा चाहिँ वर्किङ क्यापिटलहरू हुनसक्छ होइन। तपाईँको सामान्यतया करेन्ट एसेट निकाल्ने भनेको तपाईँको account receivable plus stock minus चाहिँ करेन्ट पेएबल अथवा करेन्ट लाइबिलिटिज घटाउने हो भनेपछि हो त्यो जुन वर्किङ क्यापिटल अथवा करेन्ट एसेट आइरहेको हुन्छ त्यसको धितोमा चाहिँ तपाईँको कति ऋण गएको छ भन्दा तपाईँको 14.5% रहेको छ भने घर जग्गाको धितोमा चाहिँ 64.9% चाहिँ कर्जा गएको कर्जा भएको अवस्था छ। र आर्थिक वर्ष 2081-82को 6 महिनामा ब्याङ्क तथा वित्तीय संस्थाहरूको लगानीमा रहेको कर्जामध्ये औद्योगिक उत्पादन क्षेत्रतर्फको कर्जा 8.4%, निर्माण क्षेत्रतर्फको कन्स्ट्रक्सन सेक्टरतिरको 7.7%, थोक तथा खुद्रा व्यापार तर्फको तपाईँको रिटेल एन्ड होलसेल ट्रेड क्षेत्रतर्फको कर्जा 4.8 प्रतिशतले, त्यस्तै यातायात ट्रान्सपोर्ट कम्युनिकेसनतिर 5.7%, सेवा उद्योगतर्फ चाहिँ तपाईँको 5.7%। यसरी चाहिँ तपाईँको विभिन्न सेक्टरल क्रेडिटको कुरा पनि गरेको छ र यो सेक्टरल क्रेडिटमा चाहिँ के कति प्रतिशतले इन्क्रिज भयो भन्ने कुरा चाहिँ यो भयो होइन। र समीक्षा अवधिमा ब्याङ्क तथा वित्तीय संस्थाहरूबाट प्रभावित कर्जामध्ये चाहिँ आवधिक कर्जा भनेको टर्म लोनहरू भनेको यति समय अवधिको लागि भनेर लिने कर्जा 5 वर्ष, 7 वर्ष, 10 वर्ष भनेर यसरी चाहिँ टर्म क्रेडिट चाहिँ 3.1 प्रतिशतले भन्ने बढेको छ भने मार्जिन लेन्डिङ भनेर भनेको हुन्छ, सेयर धितोमा राखेर लिने कर्जा चाहिँ 26.3 प्रतिशतले बढेको छ र ट्रस्ट रिसिट चाहिँ आयातको लागि लगिने कर्जा विशेष गरेर 56.6 प्रतिशतले र हायर पर्चेज गाडीहरू किन्नको लागि 3.8 प्रतिशतले र तपाईँको क्यास क्रेडिट चाहिँ तपाईँको 4.7 प्रतिशतले र रियल इस्टेटतिर जाने व्यक्तिगत तपाईँको जुन घर जग्गा किन्नको लागि चाहिँ जाने कर्जा, त्यो व्यक्तिगत आवासीय घर कर्जा समेत हो, त्यो भनेको 3.2 प्रतिशतले चाहिँ बढेको अवस्था छ है। त्यस्तै अब तपाईँको तरलता व्यवस्थापन भनेको लिक्विडिटी म्यानेजमेन्टको लागि नेपाल राष्ट्र ब्याङ्कले, केन्द्रीय ब्याङ्कले चाहिँ के कस्ता टुल्सहरू अथवा इन्स्ट्रुमेन्टहरू यो समयावधिमा युज गर्यो र के कति पैसाहरू मार्केटबाट चाहिँ तपाईँको खिच्यो अथवा तान्यो अथवा मोपअप गर्यो र के कति पैसाहरू इन्जेक्ट गर्यो अथवा तरलता प्रवाह गर्यो भन्ने कुरा भनेको यो तरलता व्यवस्थापन लिक्विडिटी म्यानेजमेन्ट अन्तर्गत पर्दछन्। हामीले मोनेटरी पोलिसीमा अथवा तपाईँको थ्योरिटिकली ओपन मार्केट ओपरेसनको बारेमा कुरा गरिरहेका हुन्छौँ। अनि त्यस्तै तपाईँका ओपन मार्केट ओपरेसनमा चाहिँ तपाईँका ट्रेजरी बिलहरू अनि रिपो, रिभर्स रिपो अनि standing liquidity facility, standing deposit facility के के कुराहरू सुनिरहेका हुन्छौँ, तिनीहरूको युटिलाइज हुन्छ तरलता व्यवस्थापनमा। त्यसो हुँदा समीक्षा अवधिमा चाहिँ निक्षेप सङ्कलन बोलकबल मार्फत, डिपोजिट अक्सन मार्फत 1486 अर्ब र स्थायी निक्षेप सुविधा स्ट्यान्डिङ लिक्विडिटी फेसिलिटी मार्फत चाहिँ तपाईँको 12,514 अर्ब गरी कुल 14,000 बराबरको तरलता प्रशोषण गरिएको छ भनेको लिक्विडिटी मोपअप गरिएको छ। मार्केटबाट चाहिँ यति पैसा चाहिँ नेपाल राष्ट्र ब्याङ्कले चाहिँ खिचेको छ भन्ने कुरा हो भने रु 80 करोड ओभरनाइट तरलता सुविधा, ओभरनाइट चाहिँ लिक्विडिटी फेसिलिटी चाहिँ उपयोग भएको अवस्था छ है। यति पैसा हेर्नुहोस् त, यसले चाहिँ तपाईँको मार्केटमा लिक्विडिटी बढी छ भन्ने कुरा देखाउँछ। लिक्विडिटी बढी भएकै अवस्थामा चाहिँ सेन्ट्रल ब्याङ्कले चाहिँ, कुनै पनि देशको सेन्ट्रल ब्याङ्कले चाहिँ यो लिक्विडिटी चाहिँ मोपअप गर्ने अवस्था रहन्छ। त्यो हुँदाखेरि हाम्रो अहिले ब्याङ्क तथा वित्तीय संस्थामा क्षेत्रमा अथवा फाइनेन्सियल सेक्टरमा चाहिँ लिक्विडिटी एक्सेस छ भन्ने कुरा देखाउँछ यसले। त्यस्तै समीक्षा अवधिमा चाहिँ यस ब्याङ्कले फेरि विदेशी विनिमय बजार वाणिज्य ब्याङ्कहरूबाट अमेरिकी डलर 2 अर्ब 82 करोड खुद खरिद गरी अब मार्केटबाट चाहिँ किन्नुपर्ने अवस्था हुन्छ। त्यो हुँदाखेरि 2 अर्ब 52 करोड बराबरको चाहिँ अमेरिकी डलर बराबरको चाहिँ विदेशी मुद्राहरू किनेर चाहिँ 340 अर्ब बराबरको तरलता प्रवाह चाहिँ फेरि यहाँबाट चाहिँ तरलता प्रवाह भएको छ। यसले चाहिँ फेरि यतातिर चाहिँ हामीले लिक्विडिटी तान्ने र यतातिर हामीले विदेशी मुद्रा किन्नु पर्दा चाहिँ फेरि लिक्विडिटी इन्जेक्ट भइरहेको हुन्छ। त्यसको एमाउन्ट, त्यसको भोल्युम चाहिँ 340 अर्ब रहेको छ। र समीक्षा अवधिमा चाहिँ अब हामीले अमेरिकी डलर 1 अर्ब 90 करोड बिक्री गरी चाहिँ 256 अर्ब 53 करोड बराबरको भारतीय रुपियाँ खरिद गरेका छौँ। यो हामी चाहिँ हाम्रो जुन पेग छ अथवा हामीले भारतसँग चाहिँ त्यति बढी जुन हामीले ट्रेड गरिरहेका हुन्छौँ अथवा हाम्रो जुन ओपन बोर्डरको कारणले चाहिँ धेरै जसो हाम्रा कारोबारहरू त्यस्तै तपाईँका घुम्न जाने अथवा तपाईँको धार्मिक अथवा पर्यटकीय अथवा तीर्थ यस्तै धेरै कुराहरूको लागि चाहिँ भारतीय रुपियाँ चाहिँ नेपालीहरूलाई चाहिने गर्दछ र त्यसको लागि भनेर पनि हामीले भारतीय रुपियाँ खरिद गरिराखेका हुन्छौँ अमेरिकी डलर बेचेर। त्यो हुँदाखेरि 256 अर्ब बराबरको भारतीय रुपियाँ हामीले किनेका छौँ यो समीक्षा अवधिमा। र अन्तर्ब्याङ्क कारोबारको कुरा गर्ने हो भनेपछि आर्थिक वर्ष 2081-82 को 6 महिनामा वाणिज्य ब्याङ्कहरूले एकअर्कासँग चाहिँ कति पैसा एकअर्कालाई दिने लिने काम गर्यो भनेपछि 745 अर्ब बराबर र अन्य वित्तीय संस्थाहरू वाणिज्य ब्याङ्कहरू बाहेक चाहिँ 92 अर्ब बराबरको चाहिँ गरी टोटल चाहिँ 837 अर्ब 98 करोड बराबरको चाहिँ इन्टर ब्याङ्क ट्रान्जेक्सन, अन्तर ब्याङ्क कारोबार भएको अवस्था छ। र यसको कारणले चाहिँ तपाईँको ब्याजदरको कुरा गर्ने हो भनेपछि 2081 पुस मसान्तमा चाहिँ 91 दिने ट्रेजरी बिलको इन्ट्रेस्ट रेट 2.81% छ। औसत अन्तर ब्याङ्क दर भनेको चाहिँ एभरेजमा चाहिँ इन्टर ब्याङ्क ट्रान्जेक्सन रेट अघि जुन चाहिँ 800 कति अर्ब बराबरको चाहिँ इन्टर ब्याङ्क ट्रान्जेक्सन गर्यो भनेर भन्यौँ, त्यो इन्टर ब्याङ्क ट्रान्जेक्सन गर्दै गर्दाखेरि चाहिँ के कति ब्याजदर तिरे अथवा तपाईँको लिए भन्ने कुरा गर्दाखेरि एभरेजमा 3% छ। वाणिज्य ब्याङ्कहरूको चाहिँ आधार दरको कुरा गर्ने हो भनेपछि तपाईँको अघिल्लो वर्षको यही समयावधिमा 9.35% थियो, यो घटेर 6.65%मा पुगिसक्यो। विकास ब्याङ्कको पनि घटेको छ 8.61, वित्त कम्पनीको पनि 9.50। त्यस्तै वाणिज्य ब्याङ्कहरूको निक्षेप अथवा त्यो तपाईँको डिपोजिटमा दिने ब्याजदरको कुरा गर्ने हो भनेपछि वाणिज्य ब्याङ्कको 4.75% पुगेको छ, विकास ब्याङ्कको 5.56% पुगेको छ र वित्त कम्पनीको 6.66% पुगेको छ। र कर्जाको ब्याजदर कुरा गर्ने हो भने चाहिँ वाणिज्य ब्याङ्कको चाहिँ सिङ्गल डिजिटमा पुगेको छ। व्यापारीहरूको माग थियो यो एक दुई वर्ष अगाडि व्यापार शिथिलता हुनु मुख्य कारण चाहिँ यो ब्याजदर बढ्ने हो, ब्याजदर बढ्ने हो, ब्याजदर चर्को भयो भन्ने चाहिँ नारा लगाइराखेका थिए। तपाईँका के कति तपाईँको अब चाहिँ बिजनेस लिडर हुँ भन्ने भनाउँदाहरूले चाहिँ तपाईँको यो ब्याजदरकै कारणले हामी डामाडोल भयौँ भन्ने एउटा भाष्य निर्माण गरेको थियो। तर अब त तपाईँको यो ब्याजदर पनि घटेर चाहिँ सिङ्गल डिजिटमा पुगिसकेको छ। त्यो हुँदाखेरि अब व्यापारीहरूले अथवा इन्भेस्टरहरूले चाहिँ यो कर्जा चाहिँ उपयोग गरेर चाहिँ प्रोडक्टिभ सेक्टरमा चाहिँ यदि तपाईँहरूको लगाउन सक्यो र यसले चाहिँ तपाईँको र यतातिर चाहिँ उपभोक्ताहरूले पनि यो कर्जाको उपयोग गरेर चाहिँ एग्रिगेट डिमान्ड बढाउन सक्यो भनेपछि अर्थतन्त्र चाहिँ वान्स अगेन चाहिँ तपाईँको भाइब्रेन्ट हुनसक्छ, चलायमान हुनसक्छ। सो यो तपाईँको यो ब्याजदर 8.69% जुन पुगेको छ यो एउटा एकदमै तपाईँको एउटा सुखद पक्ष हुनसक्छ एग्रिगेट डिमान्डको पक्षबाट पनि र बिजनेस सेक्टरको पक्षबाट पनि। र वित्तीय पहुँचको कुरा गर्ने भनेपछि 81 पुस मसान्तसम्म वाणिज्य ब्याङ्कका शाखाहरू अथवा वाणिज्य ब्याङ्क टोटल वाणिज्य ब्याङ्क कति छन् भन्ने कुरा गर्ने हो भनेपछि वाणिज्य ब्याङ्कका 20वटा वाणिज्य ब्याङ्कका 5078वटा शाखाहरू, 17वटा विकास ब्याङ्कका 1132वटा शाखाहरू, 17वटा वित्त कम्पनीका 291 शाखाहरू, 52वटा लघुवित्त वित्तीय संस्थाका 5044 शाखाहरू र पूर्वाधार विकास ब्याङ्क एउटा काठमाडौँमा हेड अफिस मात्र छ। त्यो गरेर टोटल चाहिँ तपाईँका ब्याङ्क तथा वित्तीय संस्थाहरू 107 र तिनीहरूका 11,545 चाहिँ शाखाहरू रहेको अवस्था छ होइन। र पुँजी बजार भनेको क्यापिटल मार्केटको कुरा गर्ने भनेपछि मुख्य गरेर तपाईँहरूले अथवा हामीहरूले नेप्से भनेर बुझिरहेका हुन्छौँ जुन पुँजी बजार नेपालको सन्दर्भमा चाहिँ सेयर स्टक्सको कुरा गर्ने हो भनेपछि यो पुस मसान्तमा चाहिँ एक पच्चिस त्यो नेप्से इन्डेक्सको कुरा गर्ने हो भनेपछि 2594.13 रहेको छ भनेपछि मार्केट क्यापिटलाइजेसनको कुरा गर्ने हो भने तपाईँको 2081 पुस मसान्तमा चाहिँ 4302 अर्ब 88 करोडको रहेको छ मार्केट क्यापिटलाइजेसन। भनेको नेप्सेमा लिस्टिङ कम्पनीहरू छन् ती कम्पनीहरूको चाहिँ पुस मसान्तमा total number of share into तपाईँको त्यति बेलाको मार्केट प्राइस हिसाब गर्ने भनेपछि आउने जुन भ्याल्यु छ त्यसलाई मार्केट क्यापिटलाइजेसन भन्छन्। त्यो मार्केट क्यापिटलाइजेसन 4302 अर्ब छ। र तपाईँको 81 पुस मसान्तमा नेपाल स्टक एक्सचेन्जमा 267वटा कम्पनीहरू चाहिँ लिस्टिङ भएको अवस्था छ। सूचीकृत कम्पनीहरूमध्ये चाहिँ तपाईँका ब्याङ्क तथा वित्तीय संस्था र बिमा कम्पनीको धितो बजार पुँजीकरण मार्केट क्यापिटलाइजेसनको हिस्सा 54%, 54.2% रहेको अवस्था छ। भनेपछि जलविद्युतको पनि हिस्सा बढ्दै गएको अवस्था छ, 16.3% पुगिसकेको अवस्था छ। र त्यस्तै तपाईँको आर्थिक वर्ष 2081-82को 6 महिनामा चाहिँ 7 अर्ब 17 करोड बराबरको बोनस सेयर र रु 3 अर्ब 91 करोड बराबरको हकप्रद सेयर, राइट सेयर र रु 1 अर्ब 25 करोड बराबरको म्युचुअल फन्ड, रु 3 करोड 98 लाख बराबरको एफपिओ फर्दर पब्लिक अफरिङ र 3 अर्ब 96 करोड बराबरको अन्य सेयर गरी कुल रु 16 अर्ब 33 करोड बराबरको थप धितोपत्र सब सेक्युरिटिजहरू चाहिँ त्यो नेप्सेमा लिस्टिङ भएको अवस्था छ। र समीक्षा अवधिमा चाहिँ नेपाल धितोपत्र बोर्डले 8 अर्ब 24 करोड बराबरको हकप्रद सेयर भनेको राइट सेयर र रु 8 अर्ब बराबरको म्युचुअल फन्ड र रु 45 करोड बराबरको साधारण सेयर ओर्डिनरी सेयर र रु 12 करोड बराबरको डिभेन्चर गरी कुल रु 16 अर्ब 81 करोड बराबरको धितोपत्र सार्वजनिक निष्कासनको लागि पब्लिक अफरिङको लागि चाहिँ अनुमति दिएको अवस्था छ है। यसरी चाहिँ हामीले आर्थिक वर्ष 2081-82को फिस्कल इयर 2024-25को चाहिँ जिस्ट अथवा तपाईँको के कस्ता परिवर्तनहरू आए, के कस्तो अवस्था छ भन्ने बारेमा कुरा गऱ्यौँ है। सो भिडियो यति नै हो। Thank you so much. तपाईँहरू चाहिँ कस्तो लाग्यो भिडियो अथवा यी डेटाहरूमा अथवा यो कुराहरूले चाहिँ के कस्तो चाहिँ तपाईँको इम्प्याक्ट हुनसक्छ भन्ने कुरा तपाईँहरूलाई लाग्ने कुराहरू पनि लेख्न नबिर्सिनुहोस्। च्यानल सब्सक्राइब गर्नुभएको छैन भने च्यानल सब्सक्राइब गर्न र सेयर गर्न पनि नबिर्सिनुहोस्। Thank you so much.